युट्युब च्यानल सबैजनाले खोल्नुहुन्छ, तर त्यसमा चाहिँ मात्रै 4 देखि 5% व्यक्तिहरू सफल हुनुहुन्छ। अब आजको यो भिडियोमा म तपाईहरुलाई केही टिप्स, महत्त्वपूर्ण टिप्स अथवा तरिकाहरू बताउन गइरहेको छु, कसरी तपाईले आफ्नो युट्युब च्यानललाई छिटो छिटो ग्रो गराउन सक्नुहुन्छ, यसको बारेमा यहाँहरूलाई म जानकारी दिन चाहन्छु। सम्पूर्ण कुरा जान्नको लागि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म तपाईहरुलाई धेरै टिप्स यहाँ सेयर गर्छु, तर अन्तिम टिप्स रहेको छ, त्यो चाहिँ तपाईले जान्नै पर्ने हुन्छ, किनभने त्यो टिप्स तपाईको लागि सहयोगी साबित हुनेछ। ओके, नम्बर 1 बाट सुरु गरौँ है। सम्पूर्ण टिप्सहरू तपाईले सुन्नुहोस्। म नम्बर 1 बाट सुरु गर्न गइरहेको छु। नम्बर 1 मा रहेको छ, नियमित रूपले तपाई भिडियो अपलोड गर्नुहोस्, हैन, बी कन्टिन्यू, तपाईले कन्टिन्यू गर्नुपर्ने हुन्छ। अब तपाईले भिडियो अपलोड गर्दाखेरि हप्तामा 2-3 पल्ट अवश्य नै भिडियो अपलोड गर्नुहोस्। यो पहिलो टिप्स रहेको छ। र तपाईले युट्युब च्यानल कसरी छिटो छिटो ग्रो हुन्छ, तपाईले कमाल हेर्नुहोस्। हप्तामा 2-3 वटा भिडियो अवश्य नै अपलोड गर्नुहोस्। अब हामीले हप्तामा नियमित रूपले किन भिडियो अपलोड गर्नुपर्छ, त्यसबाट के फाइदा हुन्छ भने यसबाट तपाईको सब्स्क्राइबरहरूले, तपाईको दर्शकहरूले तपाईलाई विश्वास गर्नुहुन्छ, तपाईमाथि भरोसा गर्नुहुन्छ, ट्रस्ट गर्नुहुन्छ र जुन सब्स्क्राइबरहरूले तपाईमाथि विश्वास गर्नुहुन्छ, उहाँले तपाईको भिडियो अवश्य नै हेर्नुहुन्छ। त्यसै कारणले उहाँको ट्रस्टलाई नतोड्नुहोस्। हप्तामा 2-3 पल्ट, तपाईले दैनिक भिडियो अपलोड गर्न सक्नुहुन्न भने हप्तामा 2-3 पल्ट मजाले भिडियो अपलोड गर्नुहोस् अनि हेर्नुहोस् च्यानल कसरी ग्रोथ हुँदैन। दोस्रो कुरा रहेको छ, थम्बनेल डिजाइन गर्नुहोस् राम्रोसँग। अब तपाईले थम्बनेल डिजाइन गर्दाखेरि एउटा कुरा के ध्यान दिनुपर्छ भने यस्तो थम्बनेल बनाउनुहोस्, थम्बनेलमा यस्तो डिजाइन गर्नुहोस् कि हेर्ने व्यक्तिलाई त्यसमा क्लिक गरौँ गरौँ जस्तो लाग्छ। त्यस्तो प्रकारको तपाईँ मनस्थिति यहाँ एउटा सिचुएसन क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले थम्बनेल बनाउँदाखेरि उज्यालो प्रकारको थम्बनेल बनाउनुहोस्, अलिक क्वालिटी राम्रो भएको र रङ्गीन थम्बनेल बनाउनुहोस् है, सबभन्दा राम्रो। र अर्को कुरा के भन्नुहोस् भने तपाईले थम्बनेलमा जुन टाइटलहरू लेख्नुहुन्छ, टेक्स्टहरू लेख्नुहुन्छ, त्यो जुन महत्त्वपूर्ण छ, जो कि कन्टेन्टसँग सम्बन्धित छ, त्यसलाई अलिकति ठुलो लेटरमा, बिग अक्षरमा चाहिँ ठुलो अक्षरमा प्रस्तुत गर्नुहोस्। अर्को कुरा रहेको छ 3 नम्बरको कि तपाईले शीर्षक लेख्दाखेरि अथवा टाइटल लेख्दाखेरि, ट्याग लेख्दाखेरि यसमा ध्यान दिनुहोस्। किन भन्दाखेरि यस्तो प्रकारको टाइटल र ट्याग तपाईले लेख्नुहोस् जुन कि सर्चेबल होस्। तपाईको सब्स्क्राइबरहरूले अथवा जसले पनि युजरहरूले युट्युबमा जो भिडियो हेर्नुहुन्छ, उहाँले सर्च गर्नुहुन्छ, उहाँहरूले सजिलै तपाईको टाइटल र ट्याग भेट्न सकोस्। त्यस कारणले सर्चेबल, सटिक र छोटो लेख्नुहोस् ट्याग र टाइटल। जस्तै कि उदाहरणको लागि नेपालबारे रोचक 10 तथ्यहरू, जस्तै 2025मा छिटो छिटो पैसा कसरी कमाउने, यस्तै प्रकारको अरू अरू पनि ट्याग र टाइटलहरू तपाईले लेख्नुपर्ने हुन्छ। अब चौथो नम्बरमा छ, तपाईले आफ्नो अडियन्सलाई बुझ्नुहोस् है। तपाईले आफ्नो सब्स्क्राइबर हुनुहुन्छ, उहाँलाई बुझ्नुहोस्, उहाँको मनलाई पढ्नुहोस्, उहाँको इन्ट्रेस्टलाई ध्यान दिनुहोस्। र तपाईले जहिले पनि भिडियो बनाउँदाखेरि तपाईको दर्शकले, तपाईको सब्स्क्राइबरहरूले के चाहनुहुन्छ, उहाँको इन्ट्रेस्ट अनुसार नै तपाईले भिडियो बनाउनुहोस्, कन्टेन्ट तयारी गर्नुहोस् र तपाईले आफ्नो सब्स्क्राइबरलाई ध्यान दिनुहोस्, उहाँसँग कुराकानी गर्नुहोस्। कमेन्टमा सब्स्क्राइबरले कमेन्ट गर्नुहुन्छ, तपाईले पनि कमेन्ट गर्नुहोस्, प्रश्न सोध्नुहुन्छ, कमेन्टमा जवाब दिनुहोस्। यानि कि सब्स्क्राइबरसँग हामीले टचमा बस्नुपर्ने हुन्छ, सम्पर्कमा बस्नुपर्ने हुन्छ। सब्स्क्राइबरलाई यस्तो लागोस् कि तपाईँ उहाँसँग लाइभ कुराकानी गर्दै हुनुहुन्छ, कमेन्टमा क्वेसनको जवाब दिनुहोस्, उहाँसँग टचमा बस्नुहोस्। र तपाईले सोध्न सक्नुहुन्छ कमेन्टमा कि तपाईलाई कस्तो प्रकारको भिडियो मनपर्छ र उत्तरमा जे आउँछ, दर्शकले जे जवाब दिनुहुन्छ, त्यो अनुसारले कन्टेन्ट तयारी गर्नुहोस्। पाँचौं नम्बरको टिप्स रहेको छ, सर्ट भिडियो पनि अपलोड गर्नुहोस्। अहिले दुई प्रकारको भिडियो हामीले बनाउन पाउँछौँ। तपाईको ठाडो भिडियो जसलाई कि सर्ट हुन्छ, 15 देखि 60 सेकेन्ड्सको बनाउन सक्नुहुन्छ र एउटा हुन्छ ल्यान्डस्केपमा, हैन, लङ भिडियो हामी बनाउन सक्छौँ। लङ भिडियो तपाईले बनाउनु नै हुन्छ र साथसाथै तपाईले सर्ट पनि अपलोड गर्दै गर्नुहोस् बेला बेलामा। किन भन्दाखेरि यदि तपाईले सर्ट बनाउनुहुन्छ भने तपाईले आफ्नो च्यानलको रिच छिटो छिटो प्राप्त गर्न सक्नुहुन्छ। च्यानल ग्रोथ गर्नमा तपाईलाई 99% अहिले सहयोग हुन्छ। किन भन्दाखेरि युट्युबले अहिले चाहिँ सर्टलाई बढी प्राथमिकता दिइरहेको छ र सर्टको माध्यमबाट पनि तपाईले आफ्नो च्यानललाई ग्रो गराउन सक्नुहुन्छ, च्यानलको रिच बढाउन सक्नुहुन्छ। छैटौँ नम्बरको छ इन्ट्रो आउटरो। जुन भिडियोमा सुरुमा तपाईले देखाउनुहुन्छ आफ्नो च्यानलको बारेमा 5 सेकेन्ड क्लिप है र आउटरो भिडियोको अन्तमा, त्यो चाहिँ तपाईले इन्ट्रेस्टिङ बनाउनुहोस् र इन्फर्मेटिभ बनाउनुहोस् र इन्गेजिङ बनाउनुहोस्। यस्तो प्रकारको इन्ट्रो आउटरो बनाउनुहोस् कि दर्शकलाई त्यसमा तपाईले बाँध्न सक्नुहुन्छ, उहाँको मनलाई जित्न सक्नुहुन्छ। अब यस्तो प्रकारको इन्ट्रो आउट्रो छ भने पक्कै पनि भिडियोमा केही त दम होला है, त्यस्तो इन्ट्रो आउट्रो बनाउनुस्। र भिडियोको अन्तमा अथवा बीचमा तपाईले भन्नुहोस् कि च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस् पक्कै पनि। अब सातौं नम्बरको टिप्स रहेको छ, तपाईले आफ्नो च्यानललाई, भिडियोलाई होइन फेरि, आफ्नो च्यानललाई, च्यानलको लिङ्कलाई सोसल मिडियाहरूमा सेयर गर्नुहोस्। मैले भिडियो पनि बनाएको थिएँ कि भिडियोलाई सेयर गर्नुहुन्न। हो साथीहरू, भिडियोलाई सेयर नगरौँ, किनभने भिडियो सेयर गर्दाखेरि यदि भिडियो हेरिदिनु भएन तपाईँको भिडियोको रिच घटेर जान्छ। तपाईँले च्यानलको लिङ्क जुन छ नि त्यो सोसल मिडियामा सेयर गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्, अथवा तपाईँले सोसल मिडियामा लेख्नुहोस्, च्यानलको नाम लेख्नुहोस् र यो च्यानलको नाम सर्च गर्नुहोस् युट्युबमा र भिडियो हेर्नुहोस्। च्यानलको लिङ्क दिनुहोस् र त्यसलाई सेयर गर्नुहोस्, भिडियोलाई सेयर नगर्नुहोस्। र तपाईँले भिडियो सेयर गर्दाखेरि जो साथीहरू नजिकको हुनुहुन्छ, परिवारका सदस्यहरू अथवा तपाईँसँग जो नजिक हुनुहुन्छ, जुन सब्सक्राइबरलाई तपाईँले चिन्नुहुन्छ, राम्ररी कुराकानी गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ सेयर गर्नुहोस् पक्कै पनि। तर च्यानलको लिङ्क सेयर गर्नुहोस्, च्यानलको भिडियो जुन रहेको छ त्यसलाई सेयर नगर्नुहोस्। र आठौँ नम्बरमा रहेको छ, हामीले जहिले पनि टाइटल छान्दाखेरि, भिडियो छान्दाखेरि ट्रेन्डिङ भिडियो छान्नुपर्छ। वर्तमानमा के चलिरहेको छ त देशमा, वर्तमानमा के चलिरहेको छ त विश्वमा, त्यस्तो प्रकारको ट्रेन्डिङ टपिक, भाइरल टपिक, जुन कुरा कि वर्तमानमा भाइरल हुन्छ, सबैलाई उत्सुकता हुन्छ जान्ने है, यसको बारेमा के हो त, कस्तो हो त है। त्यस कारणले त्यस्तो ट्रेन्डिङ टपिक र भाइरल टपिक चाहिँ छान्नुहोस्। त्यस्तो टपिक छानेर तपाईँले कन्टेन्ट तयारी गर्नुहोस्। जस्तै तपाईँले अहिले इलेक्सनको कुरा छ, इलेक्सनको बारेमा केही भिडियोहरू बनाउनुहोस् हैन, चल्छ। अर्को रहेको छ बालेन शाह, बालेन शाहको बारेमा तपाईँले भिडियो बनाउनुहोस् अथवा यस्तै चलेको टपिक, जुन ट्रेन्डिङ टपिक छ, सब्सक्राइबरहरूले सर्च गर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, यस्तो प्रकारको टाइटल छान्नुहोस्। त्यस्तै 9 नम्बरको टिप्स रहेको छ, थम्बनेल चाहिँ आकर्षक बनाउनुहोस्। अब थम्बनेल आकर्षक बनाउनुको अर्थ यो होइन कि तपाईँले क्लिक बेट गर्नुहोस्, क्लिक बेट पक्कै पनि नगर्नुहोस्। तपाईँको भिडियोको कन्टेन्ट, तपाईँले आफ्नो कन्टेन्टमा कस्तो प्रकारको विषयवस्तु समेट्नु भएको छ, पक्कै पनि त्यसैलाई लिएर तपाईँले थम्बनेल तयारी गर्नुहोस्, तर क्लिक बेट नगर्नुहोस्, किनभने यो भाइलेसन हो। यदि तपाईँले क्लिक बेट गर्नुहुन्छ, झुट बोल्नुहुन्छ भने तपाईँको भिडियो सुरुमा मात्रै चल्छ, पछि चल्दैन। अडियन्सको विश्वास जित्नको लागि हामीले सधैँ विश्वासिलो थम्बनेल बनाउनुपर्छ, तर रियलिस्टिक बनाउनुपर्छ। र अन्तिममा रहेको छ अडियन्स रिटेन्सन, यानि कि वाच टाइम जसलाई भन्न सकिन्छ, एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। यसको बारेमा तपाईँले जान्नुपर्ने नै हुन्छ है। अडियन्स रिटेन्सन सबभन्दा सास हो भनौँ न, जस्तै मानिसको शरीरमा महत्त्वपूर्ण चिज सास हो, हामीले सास फेर्दैनौँ भने हामी बाँच्न सक्दैनौँ। त्यस्तै गरिकन युट्युब च्यानल ग्रो गर्नको लागि सबभन्दा महत्त्वपूर्ण हो, भिडियोलाई भाइरल गर्नको लागि, भिडियोमा धेरैभन्दा धेरै भ्युज लाउनको लागि सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ अडियन्स रिटेन्सन, अथवा यसलाई भन्न सकिन्छ अडियन्सले तपाईँको भिडियो कति लामो समयसम्म हेर्नुहुन्छ, कति टाइम दिनुहुन्छ, कति मन पराउनुहुन्छ। यदि उहाँले तपाईँको प्रेजेन्टेसन, तपाईँको बोलाइ, तपाईँको अडियो क्वालिटी, तपाईँको भिडियो क्वालिटी हैन, तपाईँको एडिटिङ क्वालिटी, सम्पूर्ण कुराहरू राम्रो छ भने पक्कै पनि दर्शकहरूले, सब्सक्राइबरहरूले तपाईँको भिडियो मन पराउनुहुन्छ र मन पराउनुहुन्छ भने पटक पटक उहाँले हेर्नुहुन्छ र भिडियोमा क्लिक गर्नुहुन्छ भने पुरै भिडियो हेर्नुहुन्छ सुरुदेखि अन्तसम्म। तसर्थ अडियन्स रिटेन्सन हाम्रो च्यानलको लागि रगत भनौँ अथवा सास भनौँ, यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। राम्रो भिडियो बनाउनुहुन्छ भने तपाईँको अडियन्स रिटेन्सन राम्रो आउँछ, दर्शकहरूले तपाईँको भिडियोलाई लामो समयसम्म हेर्नुहुन्छ र लामो समयसम्म हेर्नुहुन्छ भने तपाईँको अडियन्स रिटेन्सन बढेर जान्छ र च्यानल छिटो छिटो ग्रो हुन्छ, च्यानलको रिच चाँडै नै बढेर जान्छ र भ्युज धेरै आउँछ। भ्युज धेरै आयो भने तपाईँको अर्निङ पनि राम्रो हुन जान्छ। सुरुमा तपाईँ जब भिडियो स्टार्ट गर्नुहुन्छ नि, 15 सेकेन्ड र 20 सेकेन्डसम्म दमदार ढङ्गले प्रस्तुतिकरण गर्नुहोस्, ताकि सबैको मन छुओस्, सबैको मुटु छुओस् तपाईँको भिडियोले। र अन्तिममा साथीहरू, म बोनस टिप दिन चाहन्छु। तपाईँले कन्टेन्ट छान्दाखेरि जस्तै नेपाली जीकेको धेरै अहिले चलिरहेको छ, यस्तो प्रकारको कन्टेन्ट तयारी गर्नुहोस्। नेपाली सर्ट स्टोरी हुन्छ नि, सर्ट स्टोरी पनि अहिले चलिरहेको छ। एजुकेसनल कन्टेन्ट बनाउनुहोस् है। अहिले लगभग एजुकेसनल कन्टेन्ट लामो समयसम्म चल्छ र तपाईँलाई अर्निङ दिन्छ हैन। यस्तो प्रकारको कन्टेन्ट तयारी गर्नुहोस् जुन कि एभरग्रिन पनि होस् र पछि पनि तपाईँलाई त्यो भिडियोले कमाएर दियोस्। साथीहरू, सबै टिप्सहरू कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.